सहकारी प्रकरणमा रवि लामिछानेले कुनै पनि हालतमा पैसा निकालेको प्रमाण भेटिएको छैन भन्दै आज नेकपा एमालेका नेता सूर्य थापाले गरे यस्तो कुरा सार्वजनिक। अन्तत सूर्य थापा पनि रवि लामिछानेको पक्षमा यसरी उभिए। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत सहकारी ठगी छानबिन समितिका संयोजक सूर्य थापाले रवि लामिछानेले कुनै पनि सहकारीको सदस्यता नबनेको जानकारी गराएका छन् भने त्यस्तै उनले कुनै सहकारीको सञ्चालक बने त्यस्तै उनले रवि लामिछाने कुनै पनि सहकारीको सञ्चालक बनेका छैनन्। रवि लामिछानेले कुनै सहकारीबाट ऋण लिएका प्रमाणहरू पनि बलिया भेटिएका छैनन् उनले बताएका छन्। लिनको लागि कतै निवेदन पनि रवि लामिछानेले दिएको देखिएको छैन, कतै कागजात रवि लामिछानेले पेश गरेको देखिएको छैन उनले जानकारी गराएका छन्। त्यस्तै रवि लामिछानेले कतै आफै उपस्थित भएर कुनै पनि सहकारीमा ऋण मागेको प्रमाण अहिले फेला नपरेको उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, अन्तत उच्च स्तरीय आयोगले अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिने तयारी गरेको छ भने यो सँगै अब केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई यस्तो कारबाही हुने भएको छ। जेनजी आन्दोलनको बेला भएको दमन, आगलागी र तोडफोडको कारणबारे छानबिन गरिएको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको टोलीले हाल नेपाल प्रहरी निजामती कर्मचारीहरूसँग बयान लिइरहेको छ। यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बयान लिनको लागि पत्रचार मार्फत जानकारी गराएको र अगाडि बढेको स्रोतले जनाएको छ भने आन्दोलनको क्रममा भदौ 23मा 22 जना नेपाली युवाको ज्यान जाने गरी गोली चलाइएको घटनामा उनीहरूको भूमिका तथा निर्णायक कानुन अनुसार थियो कि थिएन भन्ने बारे आयोगले स्पष्ट जवाफ अहिले खोजिरहेको छ। असोज 9 देखि काम सुरु गरेको आयोगले 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने भएकाले हाल उच्च पदस्थ व्यक्तिहरूको बयानको सूची तयार पारेको जानकारी प्राप्त भएको छ भने यसअघि आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जेलर सत्यराज जोशी सहित आन्दोलनमा खटिएका दुई प्रहरी अधिकारीबाट बयान लिइसकेको छ भने केपी शर्मा ओलीले भने कार्की नेतृत्वको आयोगलाई मान्यता नदिने घोषणा गरेपछि उनी उच्च सुरक्षा घेरामा बस्दै आएका छन्। आयोगले 5 जनालाई हदमौसी तोके पनि गृह मन्त्रालयका तत्कालीन सचिव गोकर्णमणि ढुवाडीलाई समितिको जिम्मेवारीका कारण उपत्यका बाहिर जान अनुमति दिएको छ।